सम्माननीय प्रधानमन्त्री त्यतिखेरका केपी शर्मा ओलीले आफू पद छाड्नु पर्यो हिसाबले उहाँले देश सम्हाल्न सक्नु भएन। त्यसैले उहाँले फेरि चुनावमा आएर चाहिँ म फेरि देश सम्हाल्छु, म प्रधानमन्त्री हुन्छु भनेर उठ्नु स्वीकार्य कुरो हुँदैन। नमस्कार साथीहरू, आज पनि म फेरि हजुरहरू साथमा आइपुगेको छु। आजको विषय चाहिँ हाम्रो समसामयिक राजनीति सम्बन्धी विषय छ। अब अहिले चलिरहेको झापा 5 को निर्वाचन क्षेत्रको बारेमा केही मेरा भनाइहरू, अब यो वास्तविकता त नहोला के होला होइन, आफ्ना भनाइहरू मलाई मनमा लागेका कुराहरू भन्न गइरहेको छु। झापा 5मा चाहिँ हाम्रो बालेन शाह काठमाडौँका मेयर आएर उठ्दै हुनुहुन्छ। अब यहाँनिर सामाजिक सञ्जालमा उहाँको समर्थक र मनोनयन दर्ताको क्रममा देखेको भिड र झापा 5 का मतदाताहरूको अहिले विभिन्न सामाजिक सञ्जालद्वारा गराइएको सर्वेक्षणद्वारा चाहिँ लगभग लगभग जित्ने देखिन्छ। त्यसका साथै अहिले अब हाम्रो कस्तो वातावरण बन्दैछ भन्दाखेरि विभिन्न सञ्चार माध्यम अथवा विभिन्न उहाँहरूको पनि बेग्लै धारणा होला। जस्तो उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको काठमाडौँका जनताले चाहिँ 5 वर्षका लागि मेयर पदमा काम गर्नलाई भोट दिएका हुन्, बिचमा छोडेर हिँड्नु एउटा नराम्रो कुरो हो भनेर आलोचना गरिरहेका छन्। अब यसैका बिचमा अघिल्लो समयमा चाहिँ केपी शर्मा ओलीलाई पनि त जनताले 5 वर्षका लागि चुनेर पठाएका थिए। अब ऊ विद्यमान सरकारका प्रधानमन्त्री थिए। प्रधानमन्त्री भएको हैसियतले देशको यस्तो अवस्था आउनुमा मेरो गल्ती छैन भन्नु स्वीकार्य हुन्छ त हुँदैन नि त। तपाईँ यो कुरालाई मान्नुहुन्छ कि मेरो गल्ती छैन, विकास निर्माणका काम सम्पूर्ण मैले गरेँ, यो यसमा चाहिँ मेरो छैन भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेको मात्र हो म, यो सम्पूर्ण कार्य के समस्या हुँदैछ, कस्तो माहौल बन्दैछ, के हुन आँट्दैछ, सम्पूर्ण जानकारी प्रधानमन्त्रीले अरू मार्फत जानकारी प्राप्त गर्दछन्। यो आन्दोलनको भित्री रहस्य सर्वसाधारण जनतालाई भन्दा प्रधानमन्त्रीलाई बढी थाहा हुन्छ। विभिन्न हाम्रा निकायहरू, गुप्तचर एजेन्टहरू, उनीहरूले चाहिँ के जानकारी दिए त, किन चाहिँ यो नियन्त्रण हुन सकेन, किन यस्तो यो अवस्था स्थिति सामान्यभन्दा बाहिर गयो र साथै देशका सम्माननीय प्रधानमन्त्री त्यतिखेरका केपी शर्मा ओलीले आफू पद छाड्नु पर्यो, किन छाड्नुभयो, उहाँ असक्षम नेतृत्व हुनुभयो एउटा हिसाबले, उहाँले देश सम्हाल्न सक्नु भएन। त्यसैले उहाँले फेरि चुनावमा आएर चाहिँ म फेरि देश सम्हाल्छु, म प्रधानमन्त्री हुन्छु भनेर उठ्नु स्वीकार्य कुरो हुँदैन। त्यही भन्न लागेको छु। अब तपाईँहरूको यसबारेमा धारणा के के छ कमेन्टमा लेख्नुहोला र केही गल्ती भएमा अब मेरो बुझाइ फरक।